यो जमानामा आएर भूत प्रेतको विश्वास गर्नुहुन्न त भन्छन्, तर के हार्ने, लागेर मान्छेहरू बिरामी हुन्छन्, भागहरू फालेपछि ठिक हुन्छन्। फुटेगैराको जङ्गल भन्छ साथीहरू होइन, त्यो माथिदेखिको सुरुवात हो। अनि यो चाहिँ यहाँदेखि मुनिदेखि नै हो। रोड चाहिँ एकदम बाँदरहरूले मलाई गिजाइरहन्। तल बजार देखेको छ नि, त्यो बाबाचुरो होइन, यो चाहिँ बाबाचुरो भनेपछि त्यहाँदेखि मैले चाहिँ यहाँसम्म आइसकेको छु है। यत्रो तल तल वहाँदेखि यहाँसम्म 2 घन्टामा यहाँ पुगिसकेँ। Hello guys, welcome back to my YouTube channel. म चाहिँ अब अहिले बिहानको 6 बजेको छ। म चाहिँ अब घरतिर लाग्दैछु, किनकि पछि यहाँ गर्मी हुन्छ है, त्यही भएर घरबाट म चाहिँ हिँडिसकेँ। यो गाइस, म चाहिँ यो मेरो घरदेखि चाहिँ म हिँडिसकेको छु। त्यही एकदम चिसो चिसो मौसम छ है, अहिले चाहिँ अब गर्मी पनि छैन, घाम पनि लागेको छैन, भर्खर लाग्दैछ। त्यही हो, यही चिसो चिसो मौसममै म बिहान पख घर पुग्नुपर्छ, पछि भने हिँड्नै सकिन्न फेरि, नभए फेरि बेलुकैसम्म वेट गरेर गाडीमा बस्नुपर्छ। अब दिनभरि के वेट गर्नु होइन गर्मीमा, त्यही बिस्तारै बिस्तारै जानु पऱ्यो भनेर हिँड्दैछु। त्यही हो होइन, भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला। म चाहिँ अब मेरो माथिको घर चाहिँ कता हो, बाटो कस्तो छ, म त्यो सब कुराहरू देखाउने छु। टक्क लाएर मलाई चाहिँ सब्सक्राइब गरेर जोडिन चाहिँ नभुल्नु होला गाइज होइन। त्यही हो, यो बजारको एरिया चाहिँ क्रस भयो है साथीहरू। यो चाहिँ बाबाचोर चतुरेको बाटो चाहिँ यहाँदेखि माथि चाहिँ अब यहाँदेखि थोरै माथि थोरै गाउँ छ, थोरै अब घरहरू मात्र छ। अनि बजारको एरिया चाहिँ सकिसक्यो, अब चाहिँ नर्मली घरहरू मात्र छ गाइज। गाइज होइन, अब चाहिँ बाबाचोरको गाउँ पनि खतम भइसक्यो। अब चाहिँ जङ्गलको बाटो हो होइन। अब रोड चाहिँ पुगेछ पुगेको छैन भन्दैन म, गाडी पनि हिँड्छ, तर एक टाइम मात्रै हिँड्छ क्या, बेलुका पख, बेलुका 4 बजीदेखि यहाँदेखि माथि आएर जान्छ, माथि जान्छ। अब 4 बजीसम्म कसरी बस्ने भन्नु न क्या, बिहान 6 बजीदेखि। 6 नम्बर वडा कार्यालय यता छ, अनि यो सबैभन्दा माथि टप यति नै होला सायद। अब अलिकति मान्छेहरू बस्ने भनेको यहाँ उता अब त्यो के भन्छ कार्यालयहरू छ। अनि यो बाटो चाहिँ यस्तो छ है गाइस, हाम्रो गाउँतिर जाने बाटो यस्तो छ, एकदम कच्याक कुचुक भएको छ है त। अब हाम्रो गाउँतिरको बाटो यस्तै हो गाइस, गाउँतिरको। तल मेन लाइन त पिच भएको छैन, झन् यो हाम्रो गाउँतिरको यस्तो बाटो त कहाँबाट पिच हुनु र होइन त गाइस। धेरै नहिँडेर होला होइन, सुर्खेतमा बसेर भात लागेको जस्तो छ। अलिकति हिँड्यो भने पनि कस्तो सास हुन्छ त हौ होइन गाइस, किन होला यस्तो। अनि गाइस, गाइसहरूको यो माथि टपमा रहेको पानी ट्याङ्की हो यो चाहिँ। अब यो पनि त्यही नै हो है, त्यही भएर अब यहाँ चाहिँ जङ्गलको बाटो लाग्यो, पुरैको पुरै जङ्गल हो। यहाँ कसैले आएर जति ठुलो स्वर लगाएर कराए पनि कसैले सुन्नेवाला छैन, किनकि पुरै जङ्गल लाग्यो। अब यहाँ कुनै पनि गाउँ छैन, मासतिर गाउँ छ। अब त्यो गाउँदेखि माथि लाग्यो भने त सिधै माथि डाँडामासम्म जङ्गल हो। त्यही हो गाइस होइन, म चाहिँ आज चाहिँ अलिकति सर्टकट बाटो जानेछु, किनकि पछि चाहिँ गर्मी हुन्छ क्या, पछि गर्मी भयो भने पछि झन् हिँड्नै सकिन्न। त्यही हो गाइस होइन, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला कि, माया देखाइदिनु पऱ्यो कि गाइसहरू, यसो सब्सक्राइब पनि हानिदिनु पऱ्यो। साह्रो भाउ खोजेको हौ, हामी पनि सानो क्रिएटर हो क्या, बिस्तारै बिस्तारै अगाडि बढ्न खोजेको। हजुरहरू सपोर्ट नै गर्नुहुन्न अनि डिमोटिभेट भइन्छ क्या। ठोक्यो खुट्टा, फलो गर्नु न है, ए सब्सक्राइब गरिदिनु न। म चाहिँ जङ्गलको बाटो लागिसकेको छु है साथीहरू। यहाँ चाहिँ एकदम धेरै जङ्गल छ, गर्मी भएर मैले चाहिँ कपडा चेन्ज गरिदिएको। अब यहाँदेखि चाहिँ म यस्तो हाफ कट्टुमा र अनि यो टी सर्टमा म जान्छु यो डाँडा क्रस गर्नको लागि। एकदम गर्मी छ साथीहरू होइन, अनि पुरै जङ्गलको बाटो छ। त्यही भएर सो गाइस, कपडा सपडा चेन्ज गरेर म चाहिँ अब हिँड्नेवाला छु। त्यहाँ यहाँ छ यो होइन, यहाँ चाहिँ एउटा फोन यहाँ छ, एउटा फोन यो हातमा भयो, अनि यता रुमाल भयो। अनि बाटो चाहिँ यस्तो छ है गाइस। अनि माथि माथि देख्यो कता कता यहाँ माथि डाँडा पुग्नुपर्ने छ। बाटो चाहिँ पुरै के पुरै पुरै जङ्गल छ होइन यो, यताउता केही पनि छैन यहाँ। त्यही हो गाइस होइन, माया चाहिँ गरिदिनु पऱ्यो, माया देखाइदिनु पऱ्यो होइन। जङ्गलको बाटो छ, सबैजना साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला। त्यही गाइस, अब चाहिँ म हिँड्दैछु, हिँड्छु है त माथितिर डाँडातिर अबको बाटोमा। त्यही बाटोबाट म देखाउने छु। गाइस, म चाहिँ आधा बाटोमा पुगिसकेको छु। बाटो चाहिँ यस्तो छ है, यस्तो एकदम सुनसान छ, कोही छैन, चराचुरुङ्गीको आवाजहरू गुन्जिरहेछ। अनि माथि त्यहाँ चाहिँ बाँदरहरू छ होइन, ऊ त्यहाँ माथि आएर हेरिरहेछन्।
एकदम गाह्रो हुन्छ होइन लेक आउल गर्न, जानुपर्छ हिँडेर, आउनु पऱ्यो हिँडेर, त्यही हो। बाँदरहरूले मलाई गिजाइरहन्, ए पुरै हल्लाइरहन् बुढाहरू। ए माथि माथि त्यहाँबाट हेरिरहेको छ, जिस्काइरहेको छ मलाई फेरि होइन। यस्तो जङ्गलहरूमा हिँड्न पनि अलिकति डर पनि हुन्छ कि फेरि, किनकि पुरै जङ्गल पनि जङ्गल होइन। अनि पछि केही यताउता भयो भने नि कराम भने पनि कसैले सुन्नेवाला छैन। त्यही हो गाइस, अगाडि पछाडि कोही मान्छे पनि छैन, भेट्न पनि भेटिन्न। जङ्गलको बाटो हो, प्रायः जसो यो बाटो धेरै मान्छेहरू अलिक कम नै हिँड्छ, त्यही भएर एकदम गाह्रो छ। अघि एकजना हजुरआमा भेट्नु भएको थियो, त्यहाँ एउटा कुवा छ त्यहाँ नजिकै भन्नुहुन्थ्यो। कता हो कता हो, अब अर्काको ठाउँमा नआएको ठाउँमा। पहिला म उताको बाटो हिँड्थेँ, यो माथि जाँदाखेरि चाहिँ म पहिलोचोटि होला यो बाटो आएको। सो गाइस त्यही हो, माया देखाइदिनु पऱ्यो है। एकदम गर्मी छ गाइस होइन, एकदम धौबा छ। म एकछिन रेस्ट गर्छु एकछिन यहाँ। उफ, ल त्यहाँदेखि आएको गाइस होइन, यो भनेको दधान गाउँ भयो। बाबाचु त तल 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 पऱ्यो, एकदम थकाइ लाग्यो बाबा। फाइनली गाइस 2 घन्टाको यात्रापछि म फाइनली डाँडा चाहिँ पुगिसकेको छु। मेरो घर चाहिँ अझै आउन धेरै टाइम छ साथीहरू होइन, तर पनि मैले यहाँसम्म यत्रो उकालो काटेँ होइन अहिले चाहिँ 2 घन्टामा। त्यो भनेको तल देखेको छ नि, तल बजार देखेको छ नि, त्यो बाबाचोरो होइन, यो चाहिँ बाबाचोरो भनेपछि त्यहाँदेखि मैले चाहिँ यहाँसम्म आइसकेको छु है। यत्रो तल तल वहाँदेखि यहाँसम्म 2 घन्टामा यहाँ पुगिसकेँ। अनि विद्यापुर चाहिँ यता हो है गाइस, ऊ पर त्यहाँ कलेज देखिरहेछ है हल्का, त्यहीँ हो विद्यापुर भन्ने चाहिँ, ऊ तलतिर देखिरहेछ, त्यहाँ हो साथीहरू विद्यापुर भनेको। ऊ त्यता पर खाली ठाउँ देखिरहेछ नि हो त्यहाँ, हो त्यहाँ चाहिँ विद्यापुर हो गाइस। म चाहिँ अनि यहाँ माथि डाँडामा पुगिसकेको छु। यहाँ सर बल्ल यहाँ आएर चिसो हावा खान पाइएछ। अब यहाँ माथितिर गाउँमा गएर पानीहरू खानुपर्छ। त्यही हो गाइस, म चाहिँ डाँडामा पुगिसकेको छु। एकदम गाह्रो भयो साथीहरू, पसिना एकदम आएर, एकदम उकालो बाटो होइन, धेरै बेर भयो सुर्खेत बस्दा नहिँडेको पनि, एकदम खुट्टाहरू दुखेर एकदम हैरान भइरहेछ साथीहरू। 2 घन्टामा धौधौ गरेर पुगेँ। त्यही हो गाइस होइन, अबदेखि यहाँदेखि अगाडिको यात्रा सुरु गरौँ। Let's go guys. होइन, म चाहिँ जाजुरा गाउँमा पुगिसकेको छु। अनि एकदम गर्मी भएर मैले एकजना घरमा पानी मागेर खाएर अब चाहिँ म अगाडि बढ्दैछु गाइस होइन। धेरै छ अझै पनि, अझै उकालो पनि बाँकी नै छ फेरि अझ, अनि पछि त्यहाँदेखि उता तेस्रो पनि बाँकी नै छ होइन। त्यही हो गाइस, धेरै नै छ घर जान अझै पनि। गर्मी पनि एकदम धेरै भइसक्यो होइन, पुरै पसिना चपचप चपचप आइसकेको छ। यो डाँडा देखिया छ नि, यो डाँडा क्रस गरिसकेपछि चाहिँ उकालो चाहिँ हिँड्नु पर्दैन, त्यहाँदेखि सिधा अगाडि त्यसै त्यसो हिँड्नुपर्छ। यो डाँडा चाहिँ क्रस गर्नुपर्छ। यो चाहिँ जाजिराको गाउँ रहेको छ गाइस है, यो देख्न सक्नुहुन्छ जाजिरा गाउँ। यहाँ मकै कति राम्रो रहेछ, पुरै कालो है, राम्रो भइरहेको रहेछ यहाँको मकै चाहिँ। त्यही हो गाइस होइन, एकदम धेरै गर्मी छ यहाँ चाहिँ, यस्तो छ यो ठाउँ चाहिँ। अब यहाँदेखि माथि चाहिँ कति बेला पुग्ने है, ऊ माथि पुलहरू देखिएको छ त्यहाँ, हो त्यहाँ पुग्नु पऱ्यो पहिला। त्यहाँ पुगिसक्यो भने बल्ल अलि सजिलो होला, नभए त गर्मीले मार्ने भयो गाइस, मार्ने भयो। बिहान 5 बजी हिँड्नु पर्ने रहेछ, 6 बजी हिँडेको, अब अहिले 8:30 भइसक्यो, 9 बज्न लागिसक्यो। गर्मी एकदम धेरै छ, हावा चल्दैन अहिले त। घरतिर जाने रोडहरूमा एक ठाउँमा एकदम अप्ठ्यारो भनेको यही बाटो यस्तोनिर, अनि अर्को चाहिँ यही नै हो, यो हाम्रो छाप्रेतिर जाने रोडमा एकदम अप्ठ्यारो रोड भनेको यही हात्ती सुडामा भएको यति उकालो छ कि यो होइन। यो माथि यहाँदेखि क्रस हुन र त्यसको टर्निङभन्दा ठ्याक्कै पछाडिपट्टि लाग्न एकदम गाह्रो छ कि, एकदम यहाँ गाह्रो भयो एउटा, अनि यहाँ तल अर्को ठाउँमा गाह्रो छ। यो अब यति उकालो छ कि अब यहाँ भनेपछि एकचोटि स्टार्ट बन्द भयो भनेपछि ब्रेक लगाइएन भने पछाडि मुखी आउँछ गुरुर पारेर, यति अप्ठ्यारो छ यहाँ। यो हात्ती छोडी नजिकै छु म चाहिँ है, तर चाहिँ तल छ, तल देखिन्न होला यहाँ त, माथिबाट देखिन्छ, मैले देखाउँछु ल गाइस। गेम is over भने जस्तो म चाहिँ यो माथि देखिरहेको थिएँ नि, यो माथि यहाँ यता यो पोलहरू देखिरहेको थिएँ नि तलदेखि, म त्यहाँ चाहिँ पुगिसकेँ है। ऊ त्यो गाउँदेखि भिडियो बनाएको थिएँ अघि। अनि अस्ति गाइस त्यो जो त्यो एउटा 18 वर्षको केटा तालमा डुबेर मऱ्यो भन्थ्यो नि, न्युज सुन्नुभएको थियो? ए यो ठ्याक्कै दहताल भनेको यही हो गाइस, ए यहीँ हो डुबेर मरेको, माथि दैलेखको गुराँसे गाउँपालिकामा एकजना युवक बित्नु भएको भनेको चाहिँ त्यही ठाउँमा है। यो गाइस होइन, मौसमले पनि एकदम साथ दिएको छ अहिले है, हल्का बादल लागिरहेछ। अब धेरै छैन गाइस, अब त सिधा सिधा मात्रै हिँड्ने हो होइन, उकालो हिँड्नु पर्दैन अब गाइस। म चाहिँ माथि पुगिसकेको घरिघरि भयो भने नि हुन्छ है गाइस। अब यता चाहिँ अब यस्तो लाइट यता छैन नि त, त्यो भएर मैले यता फर्केको। फाइनली गाइस म चाहिँ दोबाटा पुगिसकेँ है। दोबाटा चाहिँ यस्तो रहेको छ। तपाईँहरूले यसो कहिलेकाहीँ यति यो ठाउँतिर खोटे गैरा भनेको त सुन्नुभएको थियो होला नि त, त्यो भनेको यो ठाउँ पनि हो होइन। यो भर्खरै म जाँदैछु। यहाँ चाहिँ अलिकति भूत प्रेतहरूको डर हुन्छ भन्ने कुरा चाहिँ पुर्खाहरूको चाहिँ भनाइ छ गाइस। अब यो जमानामा आएर भूत प्रेतको विश्वास गर्नुहुन्न त भन्छन्, तर के हार्ने, लागेर मान्छेहरू बिरामी हुन्छन्, भागहरू फालेपछि ठिक हुन्छन् होइन। त्यही भएर विश्वास गर्ने विश्वास गर्छ, गर्नेले नगर्नेले गर्दैन, त्यही हो। तर यो बाटो चाहिँ रातिको टाइममा चाहिँ अलिकति अप्ठ्यारै हुन्छ भन्ने चाहिँ हाम्रो पुर्खाहरूको भनाइ छ होइन। अहिले कहिलेकाहीँ राति यात्रा गर्नेहरू हाम्रो साथीभाइ दाजुभाइहरूले पनि भन्नुहुन्छ क्या, यो बाटोमा चाहिँ अलिकति यस्तो हुन्छ उस्तो हुन्छ भनेर। त्यो रातिको टाइममा चाहिँ अलिकति गाह्रै हुन्छ अरे, अप्ठ्यारो हुन्छ अरे यो ठाउँमा। त्यही भएर दिउँसो त खासै त्यस्तो केही फरक पर्दैन, जङ्गली जनावरहरू केही पनि भेटिँदैन। नप्टे गैराको जङ्गल भन्छ साथीहरू होइन, त्यो माथि देखिएको सुरुवात हो। अनि यो चाहिँ यहाँदेखि मुनि देखिने हो। रोड चाहिँ एकदम राम्रो छ यहाँनिर चाहिँ होइन, तर ठाउँ पनि एकदम राम्रो छ नि, हेर्नु न भ्यू कस्तो राम्रो छ है गाइस होइन। त्यही हो, हेर्दाखेरि यो ठाउँ राम्रो छ, त्यति नै अरू विविध कारणले गर्दाखेरि त्यति नराम्रो पनि छ। त्यही हो गाइस होइन, विश्वास कसैलाई लाग्छ कसैलाई लाग्दैन। त्यही हो, विश्वास माने विश्वासै विश्वास, नमाने भने केही पनि हुन्न। त्यही हो गाइस, अब चाहिँ धेरै टाइम लाग्दैन, अबदेखि रे आधा घन्टामा म अब पुग्छु होला। त्यही हो गाइस, एकदम धेरै गर्मी भएको छ, भोक लागेर चाउचाउ किनेर राखेको अहिले। अनि बाँकी केही सामानहरू यहाँ छ, भुजाहरूदेखि लगेर चाउचाउहरू रुखमा गएर चटपट बनाएर खानुपर्छ भनेर लगेको। Let's go guys, लागौँ बिस्तारै अगाडि बढौँ। त्यही हो गाइस, अनि लेक सुरु भयो। यो सिस्नो भनेको यस्तो हुन्छ हाम्रोतिर, यो अल्लो भन्छ यसलाई, त्यसलाई चाहिँ सिस्नो भन्छ। अनि यहाँ चाहिँ यसको चाहिँ ठ्याक्क मुनि होइन, यो नै खोटे गैरा नै हो है, यो पनि खोटे गैराको तल मुनि साइडतिर हो। अनि यहाँ चाहिँ बाटो चाहिँ यस्तो छ एकदम होइन, पानीले उ गरेर खोलेर हैरान बनाएको छ। यस्तो अगाडि चट्टान छ हेर न, ओ my God guys, यस्तो चट्टान छ माथि, ए यस्तो चट्टान छ गाइस। त्यही हो गाइस होइन, कति गाइस भने होला यार। अनि अर्को कुरा चाहिँ के भनेपछि यहाँ चाहिँ एउटा यस्तो चिज छ कि साथीहरू होइन, एउटा कस्तो चिज भनेपछि यहाँ चाहिँ पानी छ कि, यहाँ पानीको मूल छ यस्तो ठाउँमा। यो पानीको मूल भने हो त्यो हो। त्यहाँभित्र फेरि कहिलेकाहीँ यो चितुवाहरू अनि पछि मृगहरू बँदेलहरू चाहिँ पाउँछ अरे कि यहाँभित्र चाहिँ, किनकि पानी खानको लागि आउँछ अरे। ऊ यो हो यहाँभित्र चाहिँ आउँछ अरे। अब अहिले चाहिँ पानी छ कि छैन त्यो पनि थाहा छैन, सायद छ होला, हल्का चिसो जस्तो देखिन्छ त्यहाँभित्र हल्का तलतिरतिर सायद छ होला। यहाँ चाहिँ पानी खानुहरू यत्रो जङ्गल छ नि त, यो जङ्गली जनावरहरू आउँछ अरे गाइस होइन। Let's go guys, लागौँ रुमतिर, घरतिर घरतिर घरतिर। कोल्टे भन्ने ठाउँमा चाहिँ पुगिसकेको छु। अनि जहाँ ऊ त्यो रोड देखिएको छ नि, त्यहाँदेखि चाहिँ मेरो रोड चाहिँ छुट्टिन्छ होइन। अनि यो चाहिँ कोल्टेको गाउँ रहेको छ गाइस। म चाहिँ यहाँ पुगिसकेँ। अब चाहिँ एकदम तेस्रै तेस्रो हिँडेर जाने हो सिधा अगाडि है गाइसहरू। अब बिस्तारै बर्खाको सिजन लाग्दैछ होइन। वास्तवमा सबभन्दा धेरै बर्खाको टाइममा दुःख पाउने हाम्रो गाउँतिरको मान्छेहरूले कहाँ कुन चिज हो थाहा छ? म देखाउँछु तपाईँहरूलाई कुन चिज हो भनेपछि खानेपानी। यस्तो ठाउँमा पाइप छ कि, यस्तो ठाउँमा पाइप छ कि त्यहाँबाट खस्यो भने तल तल खोलै गएर अटिन्छ, माथिबाट ढुङ्गा आयो भने चाहिँ एकैचोटि कहाँ लगिदिन्छ कहाँ लगिदिन्छ, त्यस्तो ठाउँमा छ क्या। बुझ्यो नि, हामीहरूको गाउँको दुःख पनि त्यस्तै छ, खानेपानी हुन्न, एकदम सर्टेज हुन्छ है। अब आजभोलि खानेपानी एकदम लिमिटमा आउँछ अरे, त्यो पनि पुग्छ कि पुग्दैन जस्तो हुन्छ अरे। त्यही हो गाइस होइन, म देखाउँछु तपाईँलाई। तल चाहिँ यस्तो छ है, यहाँदेखि गयो भने तल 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 वहाँ पुग्नुपर्छ, यहाँ यस्तो ठाउँमा घर छ। यो भयो। अनि खानेपानी कहाँ छ भनेपछि ऊ माथि त्यहाँ छ कि, त्यहाँ छ कि खानेपानी हाम्रो खानेपानीलाई त्यहाँ देखिन्छ ऊ माथि जो त्यो सेतो देखाएको छ नि हो त्यहाँ, त्यसरी पाइप देखिरहेको छ नि त त्यो होइन, काम छ कि माथिदेखि हो त्यहाँ चाहिँ हाम्रो खानेपानी छ क्या। त्यही भएर यस्तो छ, यहाँदेखि ढुङ्गा आयो भने त्यहाँ चुटालिदिन्छ, अब यहाँदेखि त्यहाँ जान असम्भव छ। गाइस मेरो घरतिर जाने बाटो नि आइसक्यो, यो बाटो चाहिँ मेरो घरतिर जाने हो है। लोकेसन भिडियो पनि हो हजुरको लागि। फाइनल्ली गाइस म चाहिँ गाउँतिर पुगिसकेँ। यो मेरो गाउँदेखि तल देखिने चाहिँ एउटा यो गाउँ हो होइन, पारी चाहिँ अछाम हो, अनि यता चाहिँ कालेम चिउरी हो तल देखिएको। अनि जो यो डाँडा देखेको छ नि यो चाहिँ मेरो घरबारी हो, त्यो अगाडि देखियो काफलहरू हो, त्यसको ठ्याक्कै उतापट्टि घर ठ्याक्कै देखेको छैन, त्यहाँ उतापट्टि चाहिँ घर छ गाइस होइन। अनि यो अछाम हो होइन, पुरै आगो लागि भइरहेको रहेछ जताततै धुलो मुलो, त्यही भएर अलि क्लियर खासै देखिँदैन। अनि हाम्रो सिमताचोर स्कुल भन्ने चाहिँ यता छ है गाइस, 1 देखि 3 सम्म पढाइ हुन्छ यहाँ चाहिँ। एकदम नजिक पुगिसकेँ, अब मलाई धेरै लाग्दैन, 2 मिनट मात्रै हिँड्यो भने पनि म घर पुग्छु। करिब करिब बिहान 6 बजीदेखि 11 बजी लाग्यो, करिब करिब मलाई 5 घन्टा लाग्यो घर पुग्न। गाइस म चाहिँ घरको डाँडा पुगिसकेँ। अनि यो पारी देखिएको घरहरू चाहिँ अब हाम्रो गाउँको छिमेकीहरू भनौँ न। अब यता चाहिँ पारी सुरु भइसक्यो है हाम्रो। फाइनल्ली गाइस म चाहिँ अब पुगिसकेँ, एकैछिनमा अब घर देखाउँछु। एकदम भोक लाग्छ, थाक पनि लाग्छ। गाइस मम्मी बाहिर हुनुहुँदो रहेछ। ए यो चाहिँ मेरो घर हो गाइस होइन। मम्मी कपडा सुकाउनु लाग्नु भयो। फाइनल्ली साथीहरू म चाहिँ घर पुगिसकेँ अब है। त्यो मेरो भान्सा घर जस्तै हो होइन, अनि चाहिँ कुखुराहरू गुल्ने। अनि यो चाहिँ मेरो घर। बहुत धेरै धाउ धाउ गरेर यस्तो गर्मीमा घर चाहिँ धाउ धाउ गरेर पुग्यो। त्यही हो गाइस होइन, पानी नपरेर मकै कुनै ठाउँमा राम्रो कुनै ठाउँमा नराम्रो रहेछ, यहाँ चाहिँ राम्रै रहेछ। गाइस म चाहिँ घरतिर पुगिसकेँ। फाइनल्ली गाइस म चाहिँ घर पुगिसकेँ। मम्मी भिनाजु दिदी यहाँ चाहिँ यहाँ बसिसक्यो। त्यही हो गाइस घर पुगिसकेँ, एकदम गर्मी छ। गाइस म घर पुगेर पनि खाना खाएर बसिसकेँ, एकदम धेरै पेट दुखिरहेको छ, ग्यास्ट्रिक बढेर होला। त्यही हो गाइस होइन, अब यस्तै हो, घरतिर बस्नु पऱ्यो 2-4 दिन। अब 15 गतेदेखि कलेज लाग्ने हो, अब त्यही भएर 2-4 दिन बस्नु पऱ्यो, रमाउनु पऱ्यो, अनि फर्किनु पर्ला फेरि। त्यही हो, सबैजनाले अलिकति माया देखाइदिनु होला, सब्सक्राइब गरेर जोडिदिनु होला। आजको भ्लग चाहिँ यति नै। Bye bye guys, take care.